निर्वाचन सफल भएकोमा हामी सबैलाई बधाई छ र यो निर्वाचन सफल गर्नुमा सबैभन्दा धन्यवादको पात्र हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू। उहाँको टिमले र उहाँले यो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हामीले उहाँलाई चाहिँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। उहाँले वास्तवमै हामी नेपालीहरूका लागि एउटा आमाले जसरी केयर गर्नुपर्ने हो त्यसरी नै उहाँले केयर गरेर र एकदमै सजगताका साथ, एकदमै सुरक्षाका साथ, एकदमै शान्तिपूर्ण तरिकाले यो निर्वाचन सफल गर्नुभएकोमा उहाँलाई एकदमै धन्यवाद। उहाँले हामीलाई यसरी सेफ एक्जिट दिनुभएको छ र सम्पूर्ण यति मात्र होइन, र यो निर्वाचन सफल हुनुमा हामी सम्पूर्ण नेपालीको चाहिँ ठुलो हात रहेको छ। हामीले अहिले पुष्टि गऱ्यौँ, हामी नेपाली अनेकतामा एक हौँ। नयाँ पुरानो सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण नेपालीहरूले यस्तो योगदान गर्नुभएको छ। यो यदि निर्वाचन हुन्थेन भने हाम्रो देश एउटा अर्कै भुमरीतिर, एउटा अर्कै चक्रव्यूहमा फस्न सक्ने अवस्था रहेको थियो। तर हामीले पुष्टि गऱ्यौँ हामी नेपालीहरू एकीकृत छौँ। तथापि केही अराजक गतिविधिहरू एउटा भट्कालोतिर हाल्ने तथापि केही फाइदाहरू उठाउने गतिविधिहरू सुरु भए, तर पनि यो कुरा चाहिँ हुन दिएन र यो निर्वाचन सफल भएको छ। मत परिणाम जस्तोसुकै आए पनि हामी नेपालीहरूले मतदान गऱ्यौँ र मतदान गरिसकेपछि एउटा लिगल्ली रूपमा एउटा सरकार बन्नेछ। त्यो सरकार जसको सुकै बने पनि त्यो सरकारले एउटा नयाँ बाटोमा डोर्याउनेछ भन्ने हामी सबैलाई आशा छ। र एउटा कुरा म के भन्न चाहन्छु भने जुन तरिकाले यो सरकार बन्यो र जुन तरिकाले एउटा जुन गतिविधिहरू भए ती गतिविधिहरू हाम्रो नेपालको लागि एकदमै नै भयावह नै थिए। तथापि हामीलाई लाग्छ अब त्यो आन्दोलन भएर यदि हामी यो अवस्थामा नपुगेको भए हाम्रो देशमा चाहिँ अहिले एउटा चरम गृहयुद्धमा फसेको अवस्था हुन्थ्यो। यसको लागि हामीले सर्वप्रथम दिनुपर्ने धन्यवादको पात्र भनेको ती पुराना पार्टीहरू पनि हुन्, किनभने ती पुराना पार्टीहरूले यदि निर्वाचनमा सहभागी नभइदिएको भए, यदि त्यसरी उनीहरूले पनि डिफ्याक्टो रूपमा अथवा डी चिरेर डिफ्याक्टो रूपमा उनीहरूले पनि एउटा प्यारालल गभर्मेन्ट बनाएको भए अथवा कुनै एउटा सुरक्षा निकायले, तिनवटा सुरक्षा निकायमध्ये कुनै एउटा सुरक्षा निकायले कुनै एउटा पार्टीलाई चाहिँ सरकार बनाउने गरी अथवा त्यो सरकारलाई मान्यता दिने गरी उनीहरूतिर एकत्रित भइदिएको भए र यो फ्रेस म्यान्डेटमा नगइदिएको भए हाम्रो देश झनै भुमरीमा पर्ने अवस्था रहन्थ्यो र हाम्रो देशमा अहिले चुनाव नहुने अवस्था हुन्थ्यो र देशमा भन्न सक्छौँ हामी दुईवटा अथवा तिनवटा अथवा सरकारहरू बनेको हुन्थ्यो होला। तर पनि हामीले एउटा इलेक्सन गरेर एउटा वैध तरिकाले निर्वाचन मार्फत हामीले आफ्नो नयाँ प्रतिनिधिहरू पठाएका छौँ। ती प्रतिनिधिहरूले अब सरकार बनाउनु हुनेछ। र म के भन्न चाहन्छु भने आइन्दा यसरी कुनै किसिमको अराजक गतिविधिहरू, अराजकताबाट चाहिँ सरकारलाई ओभरथ्रो गर्ने, सरकारलाई अपदस्थ गर्ने, सरकार पुनः अवैध तरिकाले सरकारहरू बनाउने र यस्तै गतिविधिको पुनः चक्रव्यूहमा चाहिँ अब उपरान्त चाहिँ सरकार यो नेपालीहरू हामी लाग्ने छैनौँ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु र यस्तो नगर्नु हुनु पनि म सबैलाई आग्रह गर्न चाहन्छु। अन्यथा हाम्रो देश कस्तो चक्रव्यूहमा फस्नेछ भने हामीले हाम्रा क्लोज रिलेटिभहरू स्पेसल्ली जस्तै हामी पाकिस्तान र बङ्गलादेशमा हेर्न सक्छौँ। त्यहाँ के हुन्छ भने कुनै एउटा सरकार बन्छ र त्यो सरकार कसरी बन्छ भन्दाखेरि पहिला त्यो सरकार सत्तामा हुन्छ, त्यो सरकारको सत्ता ढालिन्छ सेनाको थ्रु अथवा कुनै आन्दोलनको थ्रु। त्यसरी नै त्यो सरकारमा रहेको प्रधानमन्त्री अथवा सरकारका प्रतिनिधिहरू सिधै जेलमा जान्छन् र त्यसपछि अर्को सरकार केही समयसम्म चल्छ र त्यो सरकार केही समयसम्म चलिसकेपछि पुनः आन्दोलनहरू अथवा यस्तै कुनै गतिविधिहरू हुन्छन् र त्यसलाई फेरि ओभरथ्रो गरिन्छ र त्यो जुन सरकारमा भएको गभर्मेन्ट थियो त्यो फेरि जेलमा जान्छ र अर्को सरकार बन्छ। र यो चक्रव्यूहमा यो प्रतिशोधको अवस्थामा र यसरी चाहिँ एउटा सरकार बन्ने र अर्को सरकारलाई गिराउनुको लागि बाह्य अन्य खेलहरू भएर फेरि त्यो सरकार जेलमा जाने, फेरि अर्को सरकार बन्ने, यस्ता गतिविधिहरू, यस्ता एक्स्ट्रा कन्स्टिट्युसनल गतिविधिहरूमा हामी नेपाली चाहिँ नफसौँ भन्ने म आशा गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। किनभने यसले चाहिँ अनन्तसम्म हाम्रो देशलाई एउटा पर्पेचुअल एउटा किसिमको चक्रव्यूहमा चाहिँ पार्नेछ। तथापि अहिले जुन सेफ एक्जिटमा हामी गएका छौँ, यसले चाहिँ अब उपरान्त चाहिँ कुनै पनि सरकारले एज अ र नागरिक समाजले र ओभरअल हामी सबै जनताहरूले पनि कुनै पनि तरिकाले सरकारलाई ओभरथ्रो गर्ने एउटा म्यान्डेट हुन्छ, त्यो म्यान्डेटलाई हामी वेट गरौँ, बरु त्यसको लागि पिसफुल प्रोसेसहरू गरौँ, सरकारलाई दबाब दिने कुरा एउटा छ। तर जुन तरिकाको भ्यान्डालिजम, जुन तरिकाको आगजनी, जुन तरिकाको अराजकता, जुन तरिकाको तोडफोड भएर यसरी चाहिँ यो सरकार बनेको हो, यो बन्नु एकदमै गैरकानुनी, यसले देशलाई चाहिँ ठुलो क्षति गर्छ।
तथापि हाम्रो मनको सन्तुष्टि, आत्मसन्तुष्टि होला, कसैप्रतिको रिस रागलाई हामीले भनौँ, तर हामीले यो दौरानमा के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसले चाहिँ हाम्रो देशको सम्पत्तिलाई हामीले फुकेर आगो लगाएर ध्वस्त बनायौँ र सँगसँगै हाम्रो देशको जुन अवस्था थियो त्यो झनै ओह्रालो नै गएको थियो। तर पनि अब नयाँ सरकारलाई हामीले जुन यो एकताबाट, जुन यो निर्वाचनबाट एक किसिमको एकत्रित भएर हामीले निर्वाचनमा सहभागी भएर निर्वाचन गरायौँ। यो निर्वाचन भइसके अब उपरान्त हुने सरकारहरू चाहिँ रुल अफ ल हैन, विधिको शासन, जनताको मागहरू, जनताका आकाङ्क्षाहरू अनुसार काम गरोस्। जनताहरू केही होइनन्, जनताहरू भुसुना हुन्, जनताको रोडको आवाजहरू सुन्नै हुँदैन। म सत्तामा छु, मैले जे भने त्यो हुनुपर्छ, जे पनि हुन्छ, म जे पनि गर्न सक्छु, म सत्तामा भइसकेपछि मैले जस्तो सुकै दम्भ, अहङ्कार र जुन किसिमको हिसाबले नगन्य हिसाबमा जनता भनेका केही पनि होइन, उनीहरूको आवाजलाई हामीले सुन्नै हुँदैन भन्ने हिसाबमा जसरी सरकारमा गएको छ त्यसले नगरिदियोस्। र सँगसँगै प्रतिपक्षी रहने हुने जुनसुकै राजनीतिक दलले अथवा जुनसुकै राजनीतिक कर्मीले पनि सत्ता प्राप्तिको एउटा मात्र ध्येय राखेर चाहिँ नगइदिनु होला। जनताको तपाईँहरू वाचडग भएर जनताको आवाज बनेर तपाईँहरूले आवाज राखिदिनु होला। सत्ता बनाउने, सत्ता गिराउने, सत्ताको लुछाचुँडी, सत्ताकै लागि खेलहरू फेरि नखेलिदिनु होला। यसले हाम्रो देशलाई झनै नकारात्मकतातिर, झनै ओह्रालोतिर नै लग्नेछ, यसले उपलब्धि दिँदैन। हामी युरोपियन जस्तो विकास खोज्छौँ भने त्यस्तै किसिमको हाम्रो कल्चर पनि हामीले बनाउनुपर्छ। किनभने हामीले जबसम्म हामी रुल अफ लको अथवा विधिको शासनको हामी काम कदर गर्दैनौँ, विधिको शासन मान्दैनौँ, अब हामी जब एउटा सिभिलाइज नेसनलको हिसाबमा हामी काम गर्दैनौँ, सिभिलाइज हुँदैनौँ, तब हामीले त्यस्तो किसिमको अपेक्षा नेताबाट नगरे पनि हुन्छ। हामी जनताले पनि केही किसिमको सर्टेन अनुशासनहरू देखाउँ, हामीले राज्यप्रति हामीले लोयल्टी देखाउँ र सँगसँगै सरकारमा रहेकोले दम्भ, घमण्ड, अहङ्कार, के भन्छ नि त्यो डिक्टेटरसिप, त्यो तरिकाले नजाओस् र दुइटैको सामञ्जस्यतातिर राम्रोसँग भएर आउने सरकारले चाहिँ सेफली देशलाई ल्यान्ड गर्नेछ भन्ने आशा छ। र यसपछि कुनै कुनै किसिमका यस्ता गतिविधि नहुन्। मैले भने अहिले हाम्रो पुराना दलले नयाँ दलले जुन तरिकाले सहभागी भएर यो निर्वाचन भयो, यदि भोलि पनि यसरी नै यो सरकारलाई पनि ओभरथ्रोन गर्ने गरी यस्ता गतिविधि भयो भने अब हाम्रो देश यसरी बुझ्दा हुन्छ, अब यहाँ जे गर्दा पनि हुन्छ, हामीले सत्ता प्राप्तिको लागि हामीले हतियार उठाए हुन्छ, हामीले आगजनी गरे हुन्छ र हाम्रो शक्ति चाहिँ हामीले देखाउनुपर्छ र रोडबाट म सत्ता चाहिँ प्राप्ति गरेर अनि सत्तामा जान्छु भन्ने हिसाबमा फेरि जुन हिजो भए त्यो गतिविधि भयो भने त्यसले चाहिँ अब हाम्रो देशमा अहिलेको जस्तो एकता हामी भेट्ने छैनौँ। किनभने मैले भनिसकेँ यहाँ अब यस्ता गतिविधिहरू भयो भने देशले चाहिँ अब झन् ठुलो क्षति भोग्नेछ। किनभने एट the same time भोलि दुईवटा गभर्मेन्ट अथवा दुईवटा सरकार हुने अवस्था यहाँ आयो भने देश विखण्डन हुने, देश टुक्रिने, देश गृहयुद्धमा बस्ने। र हामीले म्यानमारको अवस्था हेरौँ जहाँ अहिले दुई तिनवटा सरकार छन् होइन, त्यहाँ पुरै खण्ड खण्ड तरिकाले विभाजित छ। पाकिस्तानका केही कुराहरू छन् जो चाहिँ अब तथापि केही हाम्रोभन्दा फरक होला त्यहाँ होइन, तर पनि यसरी बङ्गलादेशका कुराहरू जुन एउटा सरकार आउने फेरि त्यसलाई अपदस्थ गरेर अर्को सरकार बन्ने र यसले गर्दाखेरि चाहिँ हाम्रो देशलाई निकास दिँदैन, यसले हामीलाई विकसित बनाउने पनि होइन, यसले रुल अफ ल स्ट्रेन्थन हुने पनि होइन। यसले चाहिँ के नै गर्छ भने झन् विखण्डनतिर, झन् अब देशलाई अधोगतितिर नै लग्छ। त्यही भएर अब उपरान्त हुने सरकार र जनता र प्रतिपक्ष सबैले सत्ता नै अन्तिम ध्येय हो र सत्ता नै अन्तिम सत्य हो भने सत्ता लुछाचुँडीमा नजानुहोला। सरकारले पनि जनताको आवाज सुन्नुहोला र प्रतिपक्ष मित्रहरूले अथवा प्रतिपक्ष जनप्रतिनिधिहरूले अथवा पार्टीहरूले पनि त्यहाँ गएर सत्तालाई जुनसुकै अवस्थामा ढलाउनुपर्छ भन्ने हिसाबमा नलागिदिनु हुन म सम्पूर्णलाई आग्रह गर्छु। र फेरि पनि हामीलाई बधाई छ, जुनसुकै सरकार आए पनि त्यो जनताले भोटले जनताको कदर हो, त्यसलाई सबैले कदर गरिदिनु होला। फेरि नयाँ सरकार बनाउने र गिराउने खेलमा नलागिदिनु होला। यसले चाहिँ रुल अफ ल स्ट्रेन्थन हुँदैन। Thank you.